छैन
छैन हौ।
कालोलाई माझ्ने फाल्टै फेरि। बरु उयो छैन ओखली?
आमामा, ओखलीमा कुट्नु आलु। गहबरी आँसु किन खसाल्छौ?
यता प्याज दुई हातले मुछ्नु नि।
हेट।
के खुट्टाले मुछ्नु?
लु त मुछ त खुट्टाले। अब कसले सुत्नु लाग्यो?
मातेर सुत्नु हो कि?
हौ।
म है गाइस, देख्न सक्नुहुन्छ वरिपरि है। आफै उगार्छ के हो यो, कसरी दिमाग यसको?
नदेखा न यहाँ आँसु आँसु मर्ने बेला भइसक्यो।
फेरि बुढी आमाहरू पनि हिँड्नुहुन्छ भोट हाल्नुको लागि। अनि हामी चाहिँ के हो मागेको यार, कता पो पुग्ने ठाउँ। दाजु माथि हेर्नु त।
सानो हुनु नि माको। ला।
ल ल ल। अनि मैले त भोट लिस्ट र नागरिकता बिर्सेछु नि त हौ त्यहीँ नै।
सुक्खा पाएको छु र त खाँदैछु त, हेर त, हेर है अब। ए।
कराई पनि त्यस्तै छ।
भाइरल छोराबारीको बाबु अरे कसो घरतिर सुतिँदो रहेछ।
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाँडौँ है मिलेर, नयाँ नयाँ सजाउँ है संसार। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि हो म चाहिँ आइसकेको छु साथीहरू, घर आएको है। किन घर आएको भन्दाखेरि अब यसो छ्यास हाल्नु पऱ्यो नि त ड्याप्प होइन, त्यसको लागि चाहिँ आएको साथीहरू। अब अहिले कति 9-10 बजिसक्यो यार, जानुपर्ने, कस्तो ढिलो उठेर यार, म आएको एक्लै जानुपर्छ जस्तो लागिरहेछ। यो चाहिँ हाम्रो गाउँ हो है, थुम्कीदेखि तल चिमी गाउँ भन्छ। हाम्रो गाउँ एकदम तल छ, तल माथि थुम्कीदेखि। अब जानुपर्ने छ माथि हिँड्दै हिँड्दै माथि आधी घन्टाभन्दा धेरै लाग्छ होला हिँडेर जानु मात्र। आमामामा। मामु मामु खोइ को छौ जाने चाहिँ, कोसँग जानु? के एक्लै चल्दिउँ हौ? आमा, देखो देखो। यो तेल त झिकाल्ने होला नि होइन? यति मात्र आलु ए इस्कुस।
लु किन लगाइहालेको?
को को जान्छ?
बाबा गइसक्यो।
लु गइहाल्नु पऱ्यो म पनि।
अनि भात खानु पर्दैन?
कस्तो भात खाएर त अल्छी लाग्छ नि त अनि, कि बिहानै पकाउनु पर्छ?
अनि यो कति बज्यो अहिले भन त?
भात खाएर जानु नि। भरे कहाँ पालोमा भोकले।
ठिकै खाएर जान्छु।
यहाँसम्म?
हजुर?
यति बालुवाले।
कहाँ?
यो घरको वरिपरि पुग्छ यति बालुवाले?
खोइ त मलाई थाहा हुँदैन।
नचलिकन त पुग्छ।
अब 9 बज्यो, 10-11 बजीतिर जानु पऱ्यो भोट हाल्नु चाहिँ यहाँदेखि। यता तल दाजुहरू पनि जानुहुन्छ, अरूहरू पनि जानुहुन्छ। अनि अहिले चाहिँ अब खाना खाएर एकछिन बस्नु पऱ्यो, कि त बिहानै जानुपर्छ कि त अब यतिखेर त है भिड भयो भने त कहिले लाइनमा बस्नु कहिले आउनु। तपाईँ नखानु हुने?
खाने नि, यहाँ भात हालिसकेको।
अचार हाल्नु त त्यो।
नदेखा है।
अचार हाल्नु नि।
यहाँ कराईमा कराईमा खानु आँटेको छु
अचार हालिदिनु अरे। ल आज पनि मासु यता टक्क के को अचार हौ यो?
पदिना।
पदिनाको अचार भात।
भन्छ।
कुन खोर्सानी हालेको यहाँ पिरो छ त नि?
अर्को।
त्यो लान्छ नि।
होइन, यस्तो हिजोको त अर्कै थियो नि त, नयाँ चाहिँ पुरानो।
त्यो साह्रो न साह्रो खोटाइ खोटाइ।
मामु पनि खानु अब।
लु खाने। हिजोको इस्कुसको तरकारी थियो, त्यही नै भात ल्याएर खानु आँटेको है म चाहिँ।
कराईमा खानुहुन्न नि मामु?
हुन्छ।
दुःख पाउँछ अरे।
पाउँदैन।
सुक्खा पाइराख्नु भएको छ अहिले?
अनि सुक्खा पाएको छु र त खाँदैछु त, हेर त, हेर है अब। ए।
कराई पनि त्यस्तै छ।
कति मिठो। अब यो पदिनाको अचार हाल्दा पनि झन् साह्रो मिठो हुन्छ।
तर अचार मिठो मामु?
अचार माग है। कराई पनि सानो हुनु नि माको। ला।
ला होइन, यो पुछेर खानु मिठो हुन्छ क्या। म केटाकेटीदेखि नै एकदम कराही पुछेर खाने बानी छ। रुई रुई मागेर खान्थेँ नि आमालाई।
अनि भाँडा चाहिँ पुस्नु हुन्न?
अन्त भाँडा त के पुस्नु होला न?
अनि भाँडा र कराही एउटै हो नि त, पाक्ने त पाक्ने हो नि त।
कराही भनेको तरकारी पकाएको हुन्छ, तेल मसला हुन्छ। ल देखा। इस्कुस यसरी कुया जसमा।
खाने खाने मोज गर्नु।
छैन अहिले त। दाल मिठो छ कि छैन? हँ? दाल मिठो छ कि छैन?
म त दाल त खोइ, दाल र भात मिठो लाग्दैन हौ। मासु सब्जी मिठो भयो भने त्यत्तिकै मिठो हुन्छ क्या। यो दाल मलाई भिजाउनुको लागि जस्तो मात्रै लाग्छ भात।
अरू दाल त फेरि पातलो मिठो हुँदैन नि यो।
अरू चाहिँ मिठो हुँदैन, यो त पातलो मिठो हुन्छ यो त।
अचार लगाइदिउँ?
छ, छ।
ल बाबु अचार।
ल, अब खानासाना खाइसक्यो, त्यसपछि भेट्नुपर्छ है।
ल, खाना खाइकन भेट हुनुपर्छ है बाबुहरू, नानीहरू। ल, के भन्नु, म त के भेट्नु, बोल्नु त अब जान्दिनँ।
ल साथीहरू, अब चाहिँ हिँडेको है, यहाँ माथिसम्म चाहिँ बाइकमा जानु पऱ्यो, किनभने त्यहाँ त यहाँ माथिदेखि आधी त उयो छ नि त। सो मेरो बाइक चाहिँ त्यहाँ छ पर, पार्क जहाँसम्म छ त्योसम्म त बाइकमा जानु पऱ्यो। देखो देखो कस्तो बबाल छ है, मस्त मस्त बाइक छ, मस्त। ओके साथीहरू, अब चाहिँ लागेको। हाम्रो बाटो चाहिँ यस्तो छ, यो त राम्रो हो। अहिले म माथि देखाउँछु अझ कस्तो गिदी छ भनेर होइन। राइट, देख्नु बाटो कस्तो छ। समात्नु है दाजु, झर्नु होला है। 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 ला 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 ला। ला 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 ला। ला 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 ला। ला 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 ला। हे तेरिका यार, जहिले यो बाटो सबभन्दा अप्ठ्यारो हो कि साथीहरू, यहीँ नै खालि जहिले यहीँ नै एउटा न एउटा बाइकहरू रोकिरहेको हुन्छ क्या दाजु। ए। बाइक चाहिँ अब यहाँनिर निकोमा राख्नुपर्छ होइन दाजु, त्यहाँदेखि हिँड्दै हिँड्दै जानुपर्छ ल। ल साथीहरू, हाम्रो चाहिँ आउनुपर्ने चाहिँ भोट हाल्नु आउनुपर्ने चाहिँ नाम्चे हो होइन। हाम्रो चाहिँ चिमी यो चाहिँ थुम्की भन्छ यसलाई, यो ठाउँलाई चाहिँ यहाँदेखि तल हो हाम्रो चाहिँ होइन। यहाँदेखि लगभग बाइकमा आउनु माथि 10-15 मिनट जस्तो नै लाग्छ, मान्छेलाई त आधी घन्टा लाग्छ होइन। थुम्की यहाँको सेकुवा तपाईँलाई खाने भएको होला कतिजनाले त यहाँ आउनुभएको भने होइन। यहाँ यत्रो बोर्ड छ थुम्की, यहाँदेखि ओह्रालो हो हाम्रो। बाइक चाहिँ यहाँ थुम्कीमा राखेर अब यहाँदेखि दाजु जाउँ। दाजु र म चाहिँ यहाँदेखि अब लागेको माथि नाम्चे टावरै टावर छ नि माथि, म तपाईँलाई जुम गरेर देखाउँछु। ए टावर हो यहाँ। ए म यहाँ लागेको साथीहरू, ल यस्तो घाम लागिरहेको छ है, मान्छेहरू कति छ, बिहानै आएको भए त छिटै हुने थिएछ। ल ठिक छ साथीहरू, जेमा हाल्छु म भोट एकदम सही ठाउँमा हालेको छु है, तपाईँहरूले पनि सही ठाउँमा हाल्नुभएको होला, त्यही हो। नसोध्नु क्या भोट केमा हालेको भनेर क्या। यति हिँडी हिँडी, यति टाढो हिँडी हिँडी भोट हालेको छौँ होइन दाजु। राम्रो काम गर्नु, सही काम गर्नु होइन, देश राम्रो बनाउनु। खाल्टोमा छिर्नु आँटेको देशलाई बाहिर निकाल्नु होला है। गाह्रो छ, यसरी हिँड्नुपर्छ, क्यार्ने हो र। दाजु माथि हेर्नु त।
गलेर। मामु अनि मैले त भोट लिस्ट नागरिकता बिर्सेछु नि त हौ त्यहीँ नै। अब त्यहीँ हामी त यहीँ नाम्ची आइपुगिसक्यौँ नि। त्यही खाटमा थियो मामु। छैन हेर्नु त। ए एकछिन है। ओहो मामु रहेछ, भेटेँ भेटेँ मामु, भेटेँ भेटेँ। होइन मामु भेटेँ भेटेँ, यहीँ रहेछ गोजीमा। अँ छ रहेछ। ल ल ल। हेत्तेरी साथीहरू कसम हिजोदेखि बिर्सेको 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 बिर्सेको, आज पनि म त छैन भनेको धन्न यहाँ रहेछ, अघि बोकिसकेको रहेछ माकुरी। उफ ओभर गले त दाजु। हँ अब यसो गरौँ न त, म गीत गाउँछु, तपाईँ एकछिन नाच्नु न त नि, नाच्नु न कि तपाईँ गीत गाउनु म नाच्छु? एउटा त हुनु पऱ्यो नि त, दुईवटामा त ननाच्ने पनि नगीत गाउने पनि। ल साथीहरू अब छेउछेउ आइपुग्यौँ। यसरी बुढी आमाहरू पनि हिँड्नुहुन्छ भोट हाल्नुको लागि। अनि हामी चाहिँ के हो मायाको यार अन्दाजु कि नाच्यौँ? अब यहाँदेखि चाहिँ मोबाइलहरू बाहिर राख्नुपर्छ जस्तो लागिरहेछ, किनभने यहाँ माथि गेट छ, त्यहाँदेखि चाहिँ छिर्नु दिँदैन है। सो अब कसलाई दिने मोबाइल राख्नु, कसलाई दिने दाजु? यहाँ आएर तनाव भयो त यार, यहाँ गेटदेखि त छिर्नै दिँदैन पक्कै पनि मोबाइलहरू त होइन। उफ
A few moments later.
देख्न सक्नुहुन्छ साथीहरू, मेरो भोट गइसक्यो है, मैले भोट हालिसक्यो, एकदम सही ठाउँमा हाल्यो साथीहरू। अगाडि हाम्रो केटाहरू छ होइन। अब भोट त हाल्नु त हाल्नै पर्छ साथीहरू, तर ओभर छिटो भयो क्या, राम्रो सरसट गयो, सरसट भोट हाल्यो आयो मायाको चिसो चिसो खायो आइदिइहालेको। अब टक्क हामी घर जाँदैछौँ है। यत्रो केटाहरू यहाँ छ भने थाहा भएको भए त मायाको हिँडेर आउँथ्यौँ नि, बाइक जतमा आउँथ्यौँ कस्तो। अब थुम्की सामुदायिक होमस्टे देख्न सक्नुहुन्छ साथीहरू। ए हाम्रो ठाउँ चाहिँ है, यही हो है, थुम्की भनेको चाहिँ यही है। तल बोर्ड पनि देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु ल। ए थुम्की है, ए थुम्की यहाँदेखि चाहिँ यता तल हो क्या ओह्रालो हाम्रो घर चाहिँ। सो मेरो बाइक यहीँ छ। अब एकछिन बस्ने हो भने जाने त्यसपछि है।
अनि ल्याएको छ।
कसको यो?
चेन्जले त्यसै होइन।
ल अब चाहिँ हाम्रो एकछिन थुम्कीमा बस्ने कार्यक्रम हुँदैछ, किनभने अब त्यहाँदेखि गलेर आएको है, देख्न सक्नुहुन्छ घाम। आमा के अरे कहिले उता हान्छौँ
पानी के हो?
ल मोज गर दाजु। ल बिस्तारै ए के हुन्छ हौ, अप्ठ्यारो हुन्छ क्या ओह्रालोमा, ओभर अप्ठ्यारो हुन्छ क्या, ठोकिहाल्छ यो साँच्चै, नत्र बोक्थेँ क्या। ल हुँदै हुँदैन क्या, अप्ठ्यारो हुन्छ। ल गले साथीहरू बाइकमा धरी गलिन्छ यार, यहाँ यार बाटो देख्नु हो नि त होइन, बाटो अलिकति अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ गलिन्छ क्या त्यहाँ चाहिँ। पेन्सिल चाहिँ यहीँ भेटाएका स्कुल हो नि त यो, यहाँको सानसानो भाइ बहिनीहरू पढ्ने स्कुल हो क्या। हाम्रो घर यो किचन त है। बाटो यस्तो छ है, यसरी हिँड्नु पऱ्यो चाहिँ।
यत्तिकै राखिदिनु भएको होइन?
के भयो अरे? के भयो? कसको नाम के हो? उयसको नाम के हो?
त्यो कुकुरको उयो, यसको नाम टमी।
कुकुरको नाम? अँ टमी। कसले राखिदिएको?
प्रतीक दादा।
टमी होइन, कुकुर नै हो। ल कुकुर नै, छाउरे कि छाउरी नै हो यो?
त्यो उताको त्यो त्यहाँको केटी, यताको केटा।
केटा कि केटी हो छोरी? त्यसो भए त्यो कुकुर नै राखिदिनु त्यसको नाम।
एउटा 15 दिन छैन त्यहाँ।
टिङ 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 टिङ।
आँखा चिम्लिन्छ, आफै चिम्लिन्छ, आफै उगार्छ। के हो यो, कसरी दिमाग यसको? हेर्नु न, आफै चिम्लिन्छ आफै उगार्छ, आफै चिम्लिन्छ आफै उगार्छ। कसरी दिमाग आउँछ बुढीहरूको चाहिँ आँखा चिम्लिनुपर्छ हेर्ने। यसो यसो सुताउँदाखेरि आँखा चिम्लिन्छ, यसो गर्दाखेरि आँखा खोल्छ, देख्नुभयो? सुताउँदाखेरि आँखा चिम्लिन्छ नि सुतो, अब उठाउँदाखेरि आँखा उगार्छ आफै। कस्तो दिमाग हो माको अरे, कसले बनाएको यो? कस्तो डेन्जर हो अनुहार भा, भूत कस्तो छ त यार। के पकाउनु आँट्नु मामु?
यो आलुचप।
आलुचप पकाउनु आँट्नु बेच्नुको लागि, खानुको लागि?
यो अलिअलि खानु, बेच्नु नि मुख्य त।
मुख्य चाहिँ बेच्नु?
मुख्य चाहिँ बेच्नु।
ल म एकछिन पर घुमेर आउँछु ल, म बनाउँदै गर्नु है।
ल ल।
म चाहिँ एकछिन साथीहरू पर छ्यास घुमेर। हाम्रोमा अलैँचीहरू पनि छ, त्यहाँ देख्न सक्नुहुन्छ अलिअलि अलैँचीहरू पनि छ यहाँ है। अनि हाम्रोमा मेन हुने भनेको साथीहरू यहाँ सिन्कौली है, यी सबै सिन्कौलीहरू छ। ओके, यहाँ अलैँची, यता पनि अलिअलि अलैँचीहरू छ। अनि यहाँ मेन हाम्रो यहाँ फलफुल हुने भनेको चाहिँ यहाँ नस्पति। सो ए फुल्दैछ देख्नुभयो, सेतो फुली नस्पति, नस्पति हो मेन चाहिँ यहाँ होइन। अनि नस्पति फल्छ। अनि नस्पति त अब यसको सिजनमा मात्र हो, नस्पति त टन्नै फुल्दो रहेछ नस्पतिहरू। नस्पति चाहिँ सिजनमा मात्र हो। अनि यहाँको अनि सिन्कौली पछि फेरि दाउरा, यसको त पत्ता पनि बिक्री हुन्छ, बोक्रा पनि बिक्री हुन्छ सिन्कौलीको होइन। पत्ता पनि बिक्री हुन्छ, बोक्रा पनि बिक्री हुन्छ, दाउरा पनि बिक्री हुन्छ। मायाको यार पैसै पैसा, तर खै पैसा है। यो सिन्कौली देख्न सक्नुहुन्छ, यो बरको रुख देख्नुभएको छ, कत्रो छ होइन, कत्रो ठुलो छ हेर्नु, देख्नुभयो। अनि यो चाहिँ पहिलाको स्कुल हो है साथीहरू, देख्न सक्नुहुन्छ। हेर्नु यहाँ चाहिँ अहिले छैन स्कुल माथि बनेर, यहाँ चाहिँ हेर्नु न ब्ल्याकबोर्ड हेर्नु, देख्नु है। पहिला म पनि यहाँ पढेको सानो हुँदाखेरि, त्यतिखेर यहाँ भन्छ दुईवटा क्लास मात्रै थियो। अनि अहिले चाहिँ त्यहाँ मैले देखाइहालेँ अघि, त्यहाँ भएपछि चाहिँ अनि यहाँ त को पढ्छ, त्यही त छैन अहिले, सबै माथि नाम्चे जान्छ पढ्नुको लागि, यहीँ त पढ्दैन कोही, त्यही त। अनि यहाँ तर ऊ पारी देख्नुभएको छ यहाँदेखि होइन, मोबाइल भएको चाहिँ जुन त्यहाँनिर देखाएको थिएँ गोप्रोबाट हो कि, उता चाहिँ त्यहाँदेखि चाहिँ धनकुटा जाने बाटै बेटादेखि मुनि। सो एकछिन चिल हुन आएको छु म है गाइज, देख्न सक्नुहुन्छ वरिपरि है। एकछिन अब यहाँ चिल भएर भिडियो एडिट गर्दै बस्नु पऱ्यो क्या म। यहाँको मलाई के देख्नु मन लाग्यो भने सबै माटोको पो रहेछ यो त। यता कता कता बाहिर बाहिर चाहिँ सिमेन्टीले प्लास्टर गरेको रहेछ, भित्र सबै माटो रहेछ यार। हेर्नु नि, नि सबै माटोले पो रहेछ, बाहिर बाहिर चाहिँ प्लास्टर गरेको रहेछ, अनि भुइँमा पनि प्लास्टर गरेको रहेछ। पहिला त यस्तो बनाउँदो रहेछ नि त होइन, अझसम्म छ भने हेर्नु त। अनि यहाँ बरमा छोरा चरा हुँदैन थियो अरे, यहाँ चरा मार्न आउँथ्यो यहाँ पहिला, अहिले त मार्नु हुँदैन, तर मैले मारेको छुइनँ अहिलेसम्म चरा चुरुङ्गी। मैले सानोमा चाहिँ एकचोटि के पो मारेको थिएँ, फिस्टा मारेको थिएँ। अनि त्यसपछि एउटा जुरेले मारेँ, तर जुरेले चाहिँ घाइते अरे, त्यो पनि उयसको गोलको ब्लाटरको ग्याटिस बनाएर हानेको थिएँ होइन। अनि पखेटामा लागेर झऱ्यो जुरेली, बिचरा माया लाग्यो, त्यसलाई बचाएर पानी खुवाएर फुकेर उडाइदिएको मैले। त्यसपछि मार्दिनँ अहिलेसम्म, मैले चराचुरुङ्गी मारेको छुइनँ, त्यही सानोमा मारेको, त्यसपछि मारेकै छुइनँ भनौँ न, डर लाग्छ क्या मलाई। दाउरा हेर्नु न यहाँ, आमामामा, ए दाउरै दाउरा छ पाहाडमा त, फेरि दाउरा त फेरि अलिअलि हो त। ल ल ल ल ल ल ल ल ल। आलु उसिन्ने कार्यक्रम हुँदैछ यहाँ। चुल्हा पहिला हाम्रो त्यहाँ पर थियो, अनि अहिले चाहिँ यहाँ, अहिले त दामी भएको छ हेर्नु ल। अस्ति यहाँ उयो थिएन यो बलास्टर, के भन्छ यसलाई,
लिपेको नि ल्याउनु।
ए ल्याउन यहाँ थिएन, यो पालि आउँदा चाहिँ टक्क लिउन सिउन हान्नु भएछ, चटक चिटी भुइँ पनि नाइस भएछ होइन। अब मामुले आलुचप पकाउनु हुँदैछ। आलुचप चाहिँ मलाई खासै मन पर्दैन फेरि, प्याजी मात्र।
प्याज पनि हाल्छु नि त।
यहाँ योदेखि पल्लोपट्टि चाहिँ मामुको दोकान छ, तर अहिले चाहिँ छैन। अब अलिक बिस्तारै गर्नुहुन्छ। अहिले चाहिँ के छ भन्दाखेरि आलुचप मात्र बेच्नुहुन्छ अहिले चाहिँ, होइन मामु? अब बिस्तारै गर्नुहुन्छ, किनभने अहिले धेरै घरमा काम छ क्या, यहाँ के नमिलेको के नमिलेको जस्तो छ नि त अझ, त्यही भएर हो। दुई हातले मुछ्नु नि के खुट्टाले मुछ्नु?
ए लु त मुछ त खुट्टाले, तेरो खुट्टाले पो मुछ्नु अरे।
बाख्रालाई घाँस छ कि छैन हौ?
ल्याइसक्यो त यसले।
ए ल्याइसक्यो? अन्त लिन जानुपर्छ भनेर नि।
ल्याइसक्यो।
ए ल ठिक छ। आमा खोर्सानी हेर्नु त साथीहरू, यहाँ खोर्सानी, अब यता प्याज।
त्यो खोल्नुपर्छ।
कहाँ जानुभयो मामु? यहाँ मामु पकाउनु हुँदैछ। आलु पनि टक्क उसिनिसक्यो। आलु चाहिँ पकाउन आँट्नु भएको छ क्या मामुले। म भिडियो एडिट गर्दैछु। ए हाम्रो भाँडा कस्तो सेतो छ यार, यो धरी कालो भइसक्यो यता माथि हेर्नु न यता।
अनि के गर्नु त, छोपै छोपै गर्नुपर्छ त। बस्दा पनि जाँदैन।
आलु ल अब चाहिँ म टक्क आलु केलाउँदै यहाँ हाल्नुपर्ने भएको छ है।
आलु त होइन
कहाँबाट लिनुभएको यो?
कृषिबाट भोलि महाढुङ्गा
यो तर मजाले बोक्रा उक्किँदो रहेछ नि।
बोक्रा त उकिन्छ, बोरै मागेको क्या त्यसलाई 25 किलोको। तर यसपालिको त सब 50 किलोको थियो अरे कि, अनि यो चाहिँ 34 किलोहरू सब ल्याइदिएछ बोरै।
केलाउँदै यहाँबाट झिकालो, केलाएर बोक्रा राखो, अनि यहीँ यसरी किचाउँदै यस्तो काम गर्दैछु म चाहिँ आलुचपको लागि। मामु त्यहाँ प्याज काट्नु हुँदैछ रुँदै।
रोएको चाहिँ छैन है ल।
आँसु आउँदैन, यहीँसम्म राब आइरहेको छ त अनि।
आँसु त आयो नि अघि कति, यहाँ बाहिर गएर आउँदैछु।
ल यो सबै रेडी भएपछि भेट्नुपर्छ है, किनभने काम भनेको छिटो छिटो गर्नुपर्छ। ल ल ल आलु मुछ्ने तरिका
नदेखानु यहाँ आँसु आँसु मर्ने बेला भइसक्यो।
त्यत्रो अघि सुरुमै भनेको छ नि त, प्याज सुरुमा बोक्रा छिल्नु, दुई चेरा बनाउनु, पानीमा डुबाएर काट्नु भन्दाखेरि रुँदै काट्नु नि। अब
रुन्छु त। गहबरी आँसु किन खसाल्छौ पियाजै काटेर
मेरै आँखा पोले। फेरि यो धेर रातो हो भने धेर पोल्छ अरे होइन आँखा, बोक्रा रातो हो भने।
भन्छ। छैन कोही पनि फ्याल्दैन गोल।
ल
यहाँ माथिल्लोपट्टि आएको छ।
गोल झर यार, नफाल नि यार तिमीहरू यार, यता यार माकुरी छेरुवा भयो। खै यहाँ यहीँ माथि स्कुल छ नि त, अनि यहीँ नै टक्क भलिबल खेल्छ, बङ बङ झार्छ अनि कराउँछ माथिदेखि। ल ल
कस्तो लोदर हो यो प्याजको जात। यस्तो छ है, हतियार लाग्दैन अनि बल गर्नुपर्छ।
धार लाउनु नै आउने।
ट्याक्कै खै लाग्दैन है, बेसमारै उदेको।
देख्न सक्नुहुन्छ आलुलाई चाहिँ मैले किचाएर किचाएर यस्तो बनाइसकेँ। मामुले हात धोएर आउनु भएर अनि त्यसपछि यसलाई मुछ्नुहुन्छ, त्यसपछि काम हुन्छ आलुचपको। आगो बाल्नुतिर लाग्नु पर्यो म चाहिँ अब है। हाम्रो त गाउँघरमा फलामको चुलो छ, भागेको डर नमान। मासु त सकेछ चाहिँ मासु त यार। मामा मासु छैन आज त,
छैन
न्युटेला खानुपर्छ, न्युटेला र आलु ल।
ल मासु खाने भयो दोकानमा छ नि,
होइन होस् होस्, कहाँ मासु दिनका दिन खान्छ। म त अरूले पकाउँदा चाहिँ पनि खाइन्छ, आफूले पकाउँदा चाहिँ मासु हो क्या चाहिने मलाई।
आलु मिठो हुन्छ त
न्युटेला र आलु खाने हो।
भनेको अलिकछिन नसपतिको मिसेको छ त्यो ऊ तलको भित्ताको हलुङ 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 लिएर आइज।
ल
गर्नु चाहिँ गर्दैन तिमी ठुल्ठुलो नले
ल दाउराहरू देखो देखो, दाउरा देखो देखो है। यहाँ दाउरा चाहिँ ठुल्ठुलो नलिनु चाहिँ।
कति भनेको दाउरा ल्याउनु कुटेको। अस्ति म धरानबाट सोमबार आएँ नि यहाँ, आएको दिन सानो होइन परेको।
पानी त्यही त यतातिर कता कता परेछ पाहाड साइडमा, यता उता परेको थिएन धरानमा।
धरानमा पनि आएन रहेछ
छिटाउनु चाहिँ हल्का एक दुईवटा छिटाएको जस्तो थियो तर परेन।
अलिअलि मात्रै।
अलिअलि भन्दा पनि एक दुई थोपा आउँदै थियो, ल पानी पर्ने रहेछ भनेको त भरे हिले पाखरीबासतिर त त्यहाँ असिना कि हिउँ नै परेछ नि।
अलिकति राखेको राख्नु पऱ्यो। प्रताप आयो भने खोर्सानी बनाऊ। दाजु आउँछ कि आयो भने
सुरुमा यस्तो यस्तो दाउरा गर्ने हो, सानो सानो
त्यहाँ तिनवटा मान्छे लिएर आयो दाउरा।
एकछिन यो बल्दै गरोस् न, त्यसपछि अलिक ल्याउने हो नि त। ल
ए ए
कता पो पुग्ने ठाउँ बल। अरू पनि दाउरा ल्याउनु, अलिक सानो सानो झिक्रा ल्याउनु।
सानो होइन, अब मुटु त्यस्तै यहीँ माथिको।
यति मुड्काहरू हाल्नु पर्ने रहेछ दाउराको। उ त्यो उयो गर्ने यसरी उयो गर्ने मुड्कीले हान्नु न, मुड्कीले थिच्नु त,
ए मरे यसरी दाना
मुड्कीले थिच्नु नि, हान्नु नि यसरी बङ्की बङ। हो त्यसरी, हो त्यसरी अलिक दुख्दैन नि त नि हात अनि।
यसरी भए पनि ऊ भइहाल्छ।
हो यसरी क्या, अनि अलिक मसिनो हुन्छ नि त।
लाग्यो नि होइन?
अब चाहिँ आलुचप पकाउने कार्यक्रम हुँदैछ हाम्रो यहाँ है। आमा छोराको पकाउनै पऱ्यो नि त, व्यापार त गर्नु पऱ्यो। अनि त्यही हो। हालिहाल्नु त, हालिदिइहाल्नु त्यसलाई चाहिँ।
एकछिनमा नि।
ए उयो गर्ने त्यसले यहाँ धुवा आइसक्यो, आगो आइसक्यो।
आओस् न।
हाल्नु नि सबै एकैचोटि हो।
ए छिटो छिटो लाग्यो भने सबै गाँसिन्छ पो त। होइन, यसरी भने एक्लै डल्लो हुन्छ कि यस्तो उता उता नै परेको हुनुपर्ने, तर गहिरो भयो गराइ छ
दामी पाक्दैछ आलुचप, तर धुवाले चाहिँ अलिकति गाह्रो भयो। आइसक्नु भयो बाबा?
ल बल्ल
सक्यो मान्छे?
के को सक्छौ जाने त कोही 5 बजीसम्म त।
होइन। तिमी त अनि बिहान गएको मान्छे लाएर आइहाल्छु भनेको त।
अनि यिनीहरू पके खाजा खुवाउनु लाग्यो मलाई, धुत्त धुत्त खुवाएर जान्छ माथि कुचो भएर म सुतेर
मातेर सुत्नु भएको?
के चाहिँ खाएर जानु पर्ने नि, निठा त्यो खाएको दिएको दिएकै दिएको दिएकै म नि
को सुत्छ कुचो गाडीमा? अब कसले सुत्नु लाग्यो त?
मातेर सुत्नु हो कि?
आहो हिँड्ने नभएर यसरी लडेको गुद्रु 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 गऱ्यो। जहाँ त के परेछ भनेर जुरुक्क उठेको त दुईवटा मृगले झनै नाग्यो, मृग कसले हस्कारेछ त्यहाँदेखि उठेर कुदेको नि। अनि यिनीहरूकै ऊ भयो नि, अनि त्यो भन्छ छोरा छोरा बुहारी पो भन्छ, धुत्तो खुवाएर अलिक के त खाएर जानु पर्ने नि।
छोराबारी त्यस्तो भाइरल छोराबारीको बाबु अरे कुचो गाडीतिर सुतिँदो रहेछ।
होइन हौ, हिँड्नै नसकेर एकछिन पो लडिहिँडेको हौ, मृगले झनै नागेर उठेर आएको।
त्यतिखेर अनि के अरे ऊ खिच्नु पर्ने
होइन कोही पनि थिएन, कसले देखेन भन्दा भर्खर मृगले नागेर उठेर हिँड्नु आँटेको बेला ऊ तर दोर्बा देवलाई सोध्न,
कान्छ
म त खत्तम मार्छु, उसको उता जङ्गलमा राखिआएको छ बाइक र उकालो गयो। उसले चाहिँ हेरे म
राख्नु पर्छ नि त है।
म त थुम्के नै पुरा।
लडिरहेको।
के ऊ कान्छीकोमा राखेको छ यसले चाहिँ।
अनि तेजो गाडीमा टोमे गाडीमा त गएको रुम्दलीकोसम्म त्यहाँ राखेको त अनि बिहान।
अहिले चाहिँ फ्रेस भएर हिँड्नु भएको?
यहाँ त बिहान के खानु पर्थ्यो, सुकुटी हिँडेर रद्नै भयो खालि त्यही मात्रै दिन्छ त्यही मात्रै दिन्छ,
अब हतारेर हिँड्नेलाई के गर्नु त हौ, टन्न भात खानु छोराहरूसँग सँगै जानु भनेकै हो त। अब
हिँड्ने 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 भयो, कोक्चेल खुवाउँछ।
स्वर्गलाई ए स्वर्गलाई भने सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खान पाउँछ भन्छ अरे त्यस्तै।
अन्त डटपट हान्नु हुँदैछ नि त बाबा यताउता, त्यही भएर।
अनि उता यता अनि पनि उता पनि होइन, अनि फेरि त्यहाँ आफ्नो मान्छेलाई यता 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 भन्छ, उता लानु पऱ्यो खुवाउनु पऱ्यो सबैलाई केटालाई अनि बुढाबुढीले अब सबैले लानु पऱ्यो, खुवाउनु पऱ्यो नि त।
अनि
अहिले भात रुचेको छैन, अलिक यो रङ रङ हराएको छैन कि, अलिक अमिलो पिरो कागज छैन,
कागज छैन, तल छैन बारीमा
अमिलो छैन, बारीको त मऱ्यो, अमिलो छैन।
छैन हौ,
एउटा चाहिँ
9वटा पसेछ र त बोनी गर नि त, बोनी
भोग पेटमा चाहिँ केही छैन, मुखमा चाहिँ होइन।
बोनी गर्नाले बाबा
खान त दियो नि त हौ, गाँठे के सुत्थ्यो हौ? होइन, कमसेकम खान त पाउन दुइटाले।
दुइटाले
दुइटा हो भने खै सजिलो छ।
ए
यो नुनिलाले चाहिँ अलिक अलिक फर्किन्छ कि
देखेर
हौ।
मामुले त्यो आलुचप बनाउँदै गर्नुहुन्छ, म भाँडा धुँदै गर्छु। भाँडा धुनु पऱ्यो नि त, यत्रो भाँडा छ यहाँ। अनि कहाँ भ्याउनुहुन्छ त यार, यसलाई यहाँ राखौँ। भाँडा धुने होइन कुरै। कहाँ छ पानी चाहिँ? पानी यहाँ मात्र छ। कालोलाई माझ्ने फाल्टै फेरि। ला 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 ला। यहाँ हाल्ने, यहाँ सुक्दै गर्छ। ओके। ए कस्तो सेतो कराएछ राम्रो। पाकिसक्यो?
कस्तो बिहानै गर्छु भनेर उनै थिएन क्या।
खानु आफै बनाउँदै आफै खाँदै।
भुजासँग कस्तो मिठो हुन्छ आलु त।